चुम्लो खाँदै गरियो हाय हाय, गरियो हाय हाय, कुलमान घिसिङ चाहियो नि हैन त दाइ डाली नुग्यो छरीले टेकेर, टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर। हे सबको मनमा यो कुरा लाओस्, यो कुरा लाओस्, ए कुलमानसँगै उज्यालो नजाओस् डाली नुग्यो छरीले टेकेर।
लुग्यो छरीले टेकेर।
यदि हामीले भनेर हुन्छ भने र उहाँले चाहनुहुन्छ भने सरकारले चाहिँ अब उहाँलाई नै नियुक्ति गरोस्, हाम्रो त्यही माग
उहाँलाई नै नियुक्ति गर्यो।
पक्कै पनि।
होइन त दाइ?
पुनः चाहिँ के भन्न चाहनुहुन्छ अन्त्यमा?
एकदम फर्स्टै कुरा यही हो।
पुण्य दाइलाई अझै धेरै थाहा छ कि होइन? आउनै पर्ने अवस्था भयो भने त हामी कलाकार मात्र होइन, सबै जाम लाग्छ नि।
सडकमा आउन तयार हुनुहुन्छ तपाईँ?
तयार। कहानी सुरु गरौँ मैले कहाँबाट, कहानी सुरु गरौँ मैले कहाँबाट, बारीलाई भन्न पनि लाजै छ, जिन्दगीमा मेरो घट्यो एउटा घटना, बारीलाई चोट अझै ताजै छ। नाके नाके हाँसो।
एकदम वा
Wow, mind excellent.
धन्यवाद।
Elina, कहिलेकाहीँ बत्ती झ्याप झ्याप जाँदा सम्झिन्छ है, अनि त्यो बेलामा
सम्झिहालिन्छ नि त्यो त।
उज्यालो रात छ, उज्यालो रात छ, पुण्य दाइको कुलमानलाई साथ छ डाली नुग्यो चरीले टेकेर, टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर।
पुण्य दाइलाई दाइबाट सुरु गर्छ है।
कान हेर्नु क्या ठाडो भएको छ उहाँको।
कान मेरा सधैँ ठाडा हुन्छ। फिल्म छ कि एक नम्बरको पाखी, त्यो फिल्म अहिले हलमा चलाउने हो भने सुपरहिट हुन्छ।
हो, होइन, रमाइलो लाग्छ। त्यसले गर्दा नै त आज पुण्यजी एउटा मात्रै पाटो भइदिएको भए त्यो मोनोटोनस हुन्थ्यो, एकहोरो लादेको मात्रै। त्यस्ता अभियन्ता धेरै हुनुहुन्छ। त्यो बिचमा पुण्यजी किन अलि प्रिय हुनुहुन्छ भने उहाँसित त्यो शैली पनि छ। केही छिन तपाईँहरूलाई तपाईँहरू भोकाउनु भयो अथवा होइन त्यो मास नै त्यस्तो भयो भने उहाँका दुई शब्दले मान्छेको अनुहारमा चार्मिङ ल्याइदिन्छ, मुस्कान ल्याइदिन्छ।
पुण्य गौतम सरको तर्फबाट मैले एउटा टुक्रा गाइदिन्छु।
यतापट्टि भनेको उतापट्टि बसेर गाइदिनु, यतापट्टि आएर
हेर्नुहोस्,
न न न न,
यहीँ बसेर
जब जब पुण्य गौतममा सङ्कट पर्छ तब तब मैदानमा योद्धाहरू कसरी आउनुहुन्छ हेर्नुहोस्।
यता उता एउटै कुरो
ए भन्या जस्ता नेता कहाँ पाइया छ, नेता कहाँ पाइया छ, कुलमान पुण्य जस्तो नै चाहिया छ डाली।
तयार छ डाली टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर।
गीतहरू यति राम्रा राम्रा सुनियो कि उम्लिँदा उम्लिँदा पानी गुमियो। त्यसैले अर्कोचोटि फेरि म गाउनेछु।
दोहोरी गाउनुहुन्छ पक्का देवी दिदी?
सम्झिन्छ नि भाइ, अब डर लाग्ने क्या है, अब लोड सेडिङ हुने चाहिँ के अवस्था जस्तो लाग्ने क्या है।
धेरै सम्झिनुहुन्छ है।
हुन्छ हुन्छ लाग्ने।
अहिले त बत्ती गयो भन्दैनन् हाम्रोतिर त, कुलमान गयो भन्छ। दर्शकवृन्द, सम्पूर्ण मिडिया हेरेर बसिरहनु भएको छ र विशेष गरी हामी आज हामीसँग को पाहुना हुनुहुन्छ भनेर पक्कै पनि यहाँहरूले हाम्रो हाइलाइट्स हेरेर थाहा पाइसक्नु भएको छ। देबी घर्ति दिदी हुनुहुन्छ, सँगसँगै लोकदोहोरी प्रतिष्ठानको अध्यक्षजी हुनुहुन्छ रमेश बिजी सर हुनुहुन्छ, त्यस्तै गरी सामाजिक अभियन्ता तथा नेकपाका नेता पुण्य गौतमजी पनि सँगै हुनुहुन्छ। तिनैजनालाई एकैचोटि स्वागत गरेँ। स्वागत छ तिनैजनालाई।
Thank you, thank you, धन्यवाद।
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 आराम हुनुहुन्छ दिदी?
ठिक छ।
सर ठिक छ है?
एकदम ठिक छ।
पुण्य सर आराम?
5 मिनट अगाडि नै आराम थिएँ, भेटेकै हो, अहिले पनि आराम।
अब अलि अलि गुनासो छ जनताको। पछिल्लो समय कुलमान घिसिङकै विषयलाई म अलिकति थोरै जोड्न चाहन्छु, किनभने देशको एउटा विशेष मान्छे हो उहाँ, होइन? कुलमान घिसिङको विषयमा चर्को दबाब दिनको लागि पुण्य गौतम माइती घरमा गएर भाटो शुद्ध खानुभयो। उहाँले देशको लागि धेरै कुराहरू बोल्नु भएको छ, तर कलाकारले आवाज अलिक कम गरे हो कि भन्ने गुनासो चाहिँ आइरहेको छ। कलाकारहरूले आवाज उठाउनु भएन, किन कलाकारहरूलाई बत्ती नचाहिएको हो कि भन्ने सम्मका कमेन्टहरू फेला पारेको छु। माफ गर्नुहोला, यो तपाईँको तर्फबाट त बोलिरहनु भएको होला, तर सम्पूर्ण कलाकारको प्रतिनिधित्व हुने गरी अलि कमी नै हो, अलिकति आवाज उठाउनको लागि के छ सर?
धेरै धेरै धन्यवाद छ। सबैभन्दा ठुलो कुरा के हो भने कलाकारहरूको आवाज कम अथवा कलाकारहरूलाई बत्ती नचाहिने हो कि भन्ने कुरामा त राज्यका सेवा सुविधामा कुनै एउटा समूहलाई छुट्याएरै सेवा सुविधा राज्यले दिँदैन होला, नबोलेरै फेरि कलाकारलाई बत्ती काटिदिनु पनि हुँदैन होला होइन। तर के हुन्छ भने विधागत रूपमा पनि सक्रियताको हिसाबले पनि जति पुण्यजी समाजसेवामा एउटा अभियन्ताको रूपमा प्रस्तुत हुनुभएको छ, सबै नेपाली नै त्यो भइदिने हुने भने त अब देशको नै कायापलट हुन्थ्यो होला होइन। त्यो कारणले गर्दा विधागत रूपमा पनि कलाकारहरूको स्वभावले अब विद्रोहमा अथवा होइन यस्तो फिल्मै उत्रिने कुरामा नहोला, साङ्गीतिक रूपमा अब कतिले कुलमान सरकै नाम राखेर फोटो राखेर कति गीतहरू छन् अब सुन्नुभयो होला होइन।
सुनेको।
त्यो आफ्नो विधागत गर्ने हो सबै कुरा समर्थन पनि होइन। कलम हुनेहरूले कलम लिएर उठ्ने हो, औजार हुनेहरूले औजार लिएर उठ्ने हो होइन, स्वर हुनेहरूले स्वर लिएर उठ्ने हो। त्यसले गर्दा आवाज हुनेहरू आवाज लिएरै उठ्छन्। त्यसले गर्दा कलाकारहरू पनि, तर फेरि सबैले एउटै कुरा सबैले पछ्याउँछ, सबै एउटै कुराका भक्त हुन्छन्, कतिलाई त्यो कुरा मन नपरेको पनि होला। त्यसले गर्दा सामूहिक रूपमा भन्दा पनि व्यक्तिगत रूपमा भन्दाखेरि कलाकारिताकै प्रतिनिधि गर्दा हिजो बत्ती आउँदाखेरि समाचार बन्ने देशमा आज हामी बत्ती गयो भने समाचार खोज्छौँ होइन, किन गयो, कसरी गयो। र त्यत्रो लोड सेडिङको मारमा बसेका जनता कुलमानसँगै लोड सेडिङको अन्त्य भएको अनुभूति गरेपछि अब कुलमानजी जति लोकप्रिय हुनुहुन्छ उहाँका लागि जसरी आज सडकमा हरेक नेपाली भनौँ न आफ्नो तर्फबाट कुलमानजीकै कारणले हामी आज यो उज्यालोमा छौँ भन्ने अनुभूति गरेर सडकमा पुग्नु भएको छ। त्यसका लागि उहाँहरूसँगै नहिँडे पनि उहाँहरूसँगको समर्थन र उहाँले गरेको राम्रो कामको, उहाँले गरेको लोकप्रिय कामको प्रशंसा हामीले गीत सङ्गीत मार्फत गरेका छौँ।
तर अलि गाह्रो पनि होइन समर्थन गर्न पनि, विशेष मान्छेले पाखे भनिदिन्छन्, हामीलाई पाखे बनाइदिन्छन्, समर्थन गऱ्यो भने गाली गरिदिन्छन्, अपशब्द जस्तै शब्द व्यङ्ग्यहरू आउँछन् ठुला बडा भन्नुहुँदा मान्छेहरूबाट। कतिको आपत्ति छ यो शब्दमा तपाईँलाई?
होइन, त्यो कस्तो छ भने अब कतिपय नेचरले पनि अब पोलिटिक्सतिर त्यति धेरै हामी आफ्नै कामले गर्दा पनि त्यति धेरै भुल्न पाइन्न। जब समाचार तपाईँहरूले नै ल्याइदिनुहुन्छ सुनिन्छ, अब कति कति बेला कस्तो सन्दर्भमा कुन परिस्थितिमा कसरी बोल्यो होइन, को कसरी बोल्दैछ, फेरि त्यसलाई कसरी प्रस्तुत गरियो, न्युजमा कसरी आयो, ती कुराहरू नबुझेर एकैचोटि यो बोलेकै नराम्रो हो, यो बोलेकै राम्रो हो भनेर हामीले फ्याट्टै भन्दा फेरि हाम्रो बोली पनि अनर्थ भएर जान सक्छ। त्यसले गर्दा कुन प्रसङ्गमा कसरी प्रस्तुत गर्नुभएको थियो, अब पाखे कसरी प्रस्तुत भयो, अब हामी पनि गाउँ पाखाबाटै आएको हो होइन, जानुपर्छ। अब उहाँहरूको पनि कुनै न कुनै बेलाको ओरिजिन एउटा पाखातिरबाटै होला, अब त्यसलाई कसरी प्रस्तुत गर्नुभएको थियो
एउटा फिल्म छ कि एक नम्बरको पाखी, त्यो फिल्म अहिले हलमा चलाउने हो भने सुपरहिट हुन्छ।
हो। त्यहाँ चाहिँ त्यहाँको नायक नै आफूलाई एक नम्बरको पाखे भएर प्रस्तुत हुँदा कति गर्व फिल गर्यो, तर अहिले फेरि हामीलाई त्यही पाखे शब्दले व्यङ्ग्यात्मकसँग
अलिक व्यङ्ग्यात्मक शैलीले अलिक हेपिएको जस्तो त्यस्तो फिल जनतालाई गराइएको छ क्या।
हो। त्यसरी त्यही त समाजमा कुनै पनि कुराको असर अलिकति पर्छ भने त्यहाँ केही न केही समथिङ is hidden, केही न केही त लुकेको हुन्छ नि त, नत्र भने त सर्वप्रिय हुन्थ्यो, कुलमान जस्तै हुन्थ्यो होला, केही हुन्थ्यो होला।
पक्कै पनि,
कसैलाई दुख्यो र नै यो कुराहरू आयो, सबैलाई नदुख्न पनि सक्छ होइन।
पक्कै पनि। देवी दिदी आज चिटिक्क परेर धेरै राम्ररी देखिनु भएको छ र विशेष गरी यो सुमधुर डिजिटल रेकर्डिङ स्टुडियोमा चाहिँ गीतको विमोचन हुने कार्यक्रममा फेला पारेको छु। झ्याप्पै समाउनु मन लागिहाल्यो, दिदीको दुई शब्द नराखी मनै मान्दैन किन किन है। कुलमान घिसिङलाई दिदीले कसरी चिन्नुहुन्छ सर र एक शब्दमा भन्नु
ए झ्याप्पै समाउनु पर्यो भने भाषा संशोधन गरौँ न।
त्यो धेरै यो राजनीतिक विषयमा धेरै जानकारी नभएको मान्छे म। कुलमान घिसिङज्यूलाई एउटा देशको सच्चा सपुत, राम्रो नेता होइन, जनताको लागि राम्रो काम गरेको मान्छे, सिधा हिसाबमा साधारण तरिकाले चिन्दाखेरि मैले त्यसरी चिन्ने हो। अरू बाँकी भित्री कुराहरू त हामीलाई के थाहा हुन्छ र होइन।
केही बोल्नु पऱ्यो भने, जसरी अब 4 वर्ष कार्यकाल सकाएर कुलमान घिसिङलाई विदाई गरिएको छ, जसरी जनताको चर्को माग छ, अभियन्ताहरू यसरी
अब यस्तो हो, पुण्य दाईहरूले गरिरहनु भएको छ होइन। यदि उहाँले चाहनुहुन्छ र जनताको माग सुन्ने हो भनेर उहाँले चाहनुहुन्छ भने त फेरि त्यो जिम्मेवारी सरकारले दिँदा हामी सबै जनता खुसी हुन्छौँ, यो कुरा बुझिदिनु पर्यो।
आजभोलि लाग्छ कि लाग्दैन हजुरलाई यो कहिलेकाहीँ बत्ती झ्याप झ्याप जाँदा सम्झिन्छ है?
सम्झिहालिन्छ नि त्यो त।
अनि त्यो बेलामा चाहिँ जसरी पुण्य गौतम दाईहरूले सडकमा अथवा माइती घर मण्डलामा अथवा जहाँ चाहिँ चर्को दबाब दिनुपर्ने हो त्यो ठाउँमा गएर दबाब दिइराख्दाखेरि चाहिँ उहाँहरूको ढाडमा सुम्ला त देख्नुभएकै छ, तपाईँहरूले पनि आम दर्शकले देख्नुभएको छ होइन।
होइन
तर यो हेर्दै गर्दा कहिलेकाहीँ त हामी कलाकारहरू पनि कुलमान घिसिङको समर्थनका लागि सडकमा आउनुपर्ने पो भयो कि, नत्र राज्यले कुरा सुन्दैन कि भन्ने मनमा कहीँ कतै लाग्छ कि लाग्दैन? त्यो
होइन, सबै कुरा बुझेर आउने दाइलाई थाहा छ होला, सबै कुरा त हामीलाई त थाहा छैन नि दाइ, पुण्य दाइलाई अझै धेरै थाहा छ कि होइन। आउनै पर्ने अवस्था भयो भने त हामी कलाकार मात्र होइन, सबै जाम लाग्छ नि।
सडकमा आउन तयार हुनुहुन्छ तपाईँ?
तयार जाने त।
तयार हुनुहुन्छ, जानुपर्छ। तपाईँ हामी सबैजना उर्लिनुपर्छ। यदि हामीले हाम्रो माग विपरीत काम भइदियो भने अघि पनि जनताले मानेको मान्छे नै हुनुपर्छ भन्ने कुरा छ। पुण्यजी रिसाउनुहुन्छ, म निदाइसक्नुभयो, मलाई सोध्दै सोध्दैन बच्चाले भनेर रिसाउनु पनि हुन्छ होला। पुण्यजी एक निन्द्रा पुऱ्याउनु भयो, म मेरो प्रश्नलाई ध्यान दिनु होला।
होइन, एकदम लोभ लाग्दो इन्टरभ्यू ध्यानपूर्वक सुनेको, निदाएको होइन।
जस्तै तपाईँ सामाजिक अभियन्ताहरूले माइतीघर मण्डलामा गएर आफ्नो मागहरू मागिरहँदा प्रहरीको दमन, तपाईँको मागहरू चाहिँ सुन्नुपर्ने सरकारले नसुनेर तपाईँहरूलाई धपाइएको छ, लखेटिएको छ। तपाईँको त खुट्टामा ढाडमा निलडामहरू देखाउँदै पनि तपाईँ सामाजिक सञ्जालमा एकदमै चर्चामा छ त्यो चिजहरू होइन। तपाईँको नजरमा चाहिँ कलाकारको चाहिँ कस्तो भूमिका हुनुपर्छ होला यो चिजलाई? तपाईँ एक्लै हुनुभएको फिल गर्नुभएको छ कि छैन? कसैले सपोर्ट गरेनन् यो ठाउँमा कलाकार अथवा चाहिँ नि अझै धेरै नागरिकहरू जसले चाहिँ कुलमान घिसिङलाई राम्रो देख्नुभएको छ, उहाँहरू सबै लाग्नुपर्छ जस्तो लागेन कहिलेकाहीँ? कसरी हेर्नुहुन्छ कलाकारहरूको प्रतिनिधित्व नहुँदा अथवा कसरी लिनु आज?
तपाईँहरूको यो सौभाग्य हो कि पुलिसले यसरी रामधोलाई धोबी धोलाई जे भन्नुहोस्, कटवासको वा घङ्गारुको लौरोले यसरी हानेछ कि अब कुनै पनि समय यहाँहरूले प्रमाणको रूपमा मेरो खतको फोटो लिन चाहनुभयो अथवा यो निलडामको फोटो खिच्न चाहनुभयो भने त्यो अहिलेसम्म पनि मेरो ढाडमा अहिले पनि छ। त्यसकारण यो तपाईँहरूको सौभाग्य हो। जहाँसम्म मलाई लाग्छ अब ओर्कियो सरकार, फर्कियो सरकार, ओल्टियो सरकार, कोल्टियो सरकार, पल्टियो सरकार, घरै पिँडालु बनै पिँडालु, ससुराली जाँदा 12 हातको पिँडालु भने जस्तो प्रहरीले सुपर सरकार भएर सिडिओले जङ्गी आदेश फर्माउँछ र प्रहरीले कटवासका लट्ठी वर्षाउँछ। त्यसमा सबै कुरो बालुवाटार वा सिंहदरबारको थाप्लोमा थोपर्ने यो कुरा गलत हो। र तपाईँलाई थाहा छ नि, त्यही कारण त संवेदनशील भएर नेपाल प्रहरीले किरण बज्राचार्यजीको नेतृत्वमा एउटा आयोग गठन गरेको छ। एसएसपी किरण बज्राचार्य, यहाँ त के भने एसएसपी भन्यो भने बुझिन्छ, प्रहरी वरिष्ठ उपरीक्षक भन्यो भने मान्छे टुवा पर्छन्, अल्मलिन्छन् धेरैजसो। एउटा घटना के भएछ भने रोल्पाको घर्ती गाउँ हो कि कहाँ चौकी हान्न गएका साथीहरू स्वास्थ्य चौकी हानेर फर्किएछन्। भएछ के भने साइन बोर्डमा एउटा इनामेलले पेन्ट गरेको स्वास्थ्य चौकी लेखिएको ठाउँमा स्वास्थ्य उप्किएछ, चौकी मात्रै देखेछन्, बिचरा पुलिस त थिएनन्, लुक कामेछन् ती साथीहरू। भने जस्तै हामी कहाँ, मैले अलिकति प्रतीकात्मक रूपमा भने त्यसैले एसएसपी भन्दा बुझिन्छ। एसएसपी साहबलाई हिजो हामीले म हेमराजी लगायतका साथीहरू गएर स्पष्ट कुरा राख्यौँ र हामीले के भन्यौँ भने निर्दोष मान्छेलाई उन्मुक्ति हुनुपर्छ, दोषी उम्किनु हुँदैन, जुन ढङ्गले दमन भएको छ त्यसको विषयमा निष्पक्ष न्यायिक छानबिन होस् भनेर राष्ट्रिय मानवाधिकार आयोगमा पनि हामी गएका थियौँ।
पक्कै पनि ती चिजहरू आउँछन् नि। अध्यक्षज्यूलाई थोरै सोध्न चाहन्छु म थोरै, पुण्यजीलाई चाहिँ कसरी चिन्नुहुन्छ यहाँले? अब यो सामाजिक सञ्जालमा त धेरैजनाले दर्शकले चिन्नुभएको छ, सकारात्मक नकारात्मक दर्शक उहाँले कमाउनु नै भएको छ। त्यो हामीले हेर्ने कमेन्टहरू पक्कै पनि हामीले भिडियो हेर्दा कमेन्टमा एकचोटि नजर चाहिँ लाउँछौँ नि, त्यहाँमाथि कलाकारहरूको त झन् भन्नै परेन होइन, हेर्नुहुन्छ, हेर्नु मन लाग्छ भने नजर कस्तो छ उहाँलाई, हेर्ने दृष्टिकोण कस्तो भयो?
यस्तो छ, सामाजिक सञ्जालमा हेलिएको एउटा अभियन्तालाई हेर्ने दृष्टिकोण सकारात्मक नकारात्मक दुवै किसिमका हुन्छन्। धेरै प्रशंसाहरू हुँदाहुँदै धेरै गाली गलौजहरू पनि अब पुण्यजी आफैले सहनु भएको छ, हेर्नु भएको छ होइन। अब कसले कति बुझेर गर्छ भन्ने कुरा म चाहिँ व्यक्तिगत रूपमा भन्ने हो भने उहाँको जुन त्यो एउटा वाकशैली छ, जुन उहाँको बोल्ने प्रभावकारिता छ र उहाँको जुन विद्वता छ, अब पछिल्लो पटक उहाँको मैले लाइब्रेरीको अध्ययन हेरेँ, त्यसपछि उहाँले स्टडी गरेका कुराहरू हेरेँ, अनि कतिपयले ए पुण्य यस्तो मान्छे उस्तो मान्छे पनि भनेको सुनिन्छ होइन। तर जसले बुझ्छ उहाँको शब्द चयनदेखि उहाँको विषयगत रूपमा प्रस्तुत गर्नुपर्ने भागभङ्गीदेखि त्यसका होइन त्यो शब्द छनौटदेखि त्यहाँबाट झल्किन्छ कि उहाँसित त्यो विद्वताको कति गहिराई छ भन्ने कुरा, स्टडी अध्ययन कति छ भन्ने कुरा।
स्टडी धेरै छ।
र
यसको मतलब जुहारीले हिरा चिन्छ भन्ने कुराको प्रमाण उहाँ हो।
मलाई चाहिँ त्यस्तो लाग्छ। त्यसैले उहाँका कतिपय कुराहरूमा म एकदमै सहमत, जहाँबाट हेर्दा पनि म अत्यधिक हेर्छु उहाँको होइन, आज के भइरहेछ, कहाँ कसको लागि बोल्दै हुनुहुन्छ। अब काम गर्दै जाँदा कहिलेकाहीँ जानेर नजानेर अन्जानमा यताउति कसैलाई ठेस पुगेको होला, कतै छोइएको होला, खुट्टा टेकिएको होला, नराम्रो भएको होला, ती सबै कुरालाई बिर्सने हो भने धेरै अध्ययनले आफूलाई एउटा परिपक्व बनाएको पाएको मान्छे लाग्छ मलाई।
कहिलेकाहीँ कमेडी सिरियल हेरे भन्दा पनि बढी हाँस उठ्छ कि उठ्दैन उहाँको स्पिचमा?
होइन, रमाइलो लाग्छ। त्यसले गर्दा नै त आज पुण्यजी एउटा मात्रै पाटो भइदिएको भए त्यो मोनोटोनस हुन्थ्यो, एकहोरो लादेको मात्रै। त्यस्ता अभियन्ता धेरै हुनुहुन्छ। त्यो बिचमा पुण्यजी किन अलिक प्रिय हुनुहुन्छ भने उहाँसित त्यो शैली पनि छ। केही छिन तपाईँहरू भोकाउनु भयो अथवा होइन त्यो मास नै त्यस्तो भयो भने उहाँका दुई शब्दले मान्छेको अनुहारमा चार्मिङ ल्याइदिन्छ, मुस्कान ल्याइदिन्छ। अहिले हामी सँगै बस्दा पनि उहाँ बोलेपछि कस्तो हामीलाई घत लाग्छ नि त। हो त्यो
कहिलेकाहीँ
जे होस्, मलाई रातको इन्जेक्सन र आश्वासनको राम्रै भिटामिन चाहिँ प्राप्त हो।
रमेश सरलाई मैले सोधेँ, कहिलेकाहीँ चाहिँ नि यसो साथीहरूको ग्यादरिङमा हुन्छ नि, हँसाउने केही माध्यम भएन भनेदेखि पुण्यजीको नाम लिएर उहाँको स्पिचहरूलाई त्यहाँ भनेर
होइन, हामी जहाँ बस्दा पनि एउटा न एकचोटि न एकचोटि चाहिँ उहाँको विषयमा कुरा सायद तपाईँहरूको पनि आउँछ होला। हामी जति साथीहरू बस्दा मिटिङपछि जहाँ बस्दा पनि अनि आज पुण्यले यसो गर्यो नि, आज पुण्यको यस्तो छ नि, आज चाहिँ हाम्रो मुकुन्दजीको यस्तो छ नि भन्ने कुराहरू जान्छ। र तर समाजमा आफूलाई यसरी समर्पण गरेर समाजका लागि उहाँहरूले जुन समय खर्चाउनु भएको छ, जुन दुःख कष्ट, दौडधुप, भोक प्यास होइन, कतिचोटि उहाँ शारीरिक रूपमा अस्वस्थ हुँदा पनि का अवस्थाहरूमा पनि मैले हेरेको छु। त्यसले गर्दाखेरि यसरी नै लाग्दिने भने हामी त अभियन्ताको नाममा एनजिओहरू सञ्चालन गरेर अलिकति छुट्टै किसिमले होइन केही गरेर कमाउने धुनमा बसेका, तर केही गरेर केही कसैलाई बचाइदिउँ, केही गरिदिउँ भनेर हिँडेकाहरू त यो समाजमा फेरि पागल कहलिन्छन् होइन।
पक्कै पनि।
त्यसले गर्दा
सर यसपछि यस्तो छ, अहिले जसलाई पागल भनिरहेका छन् साधारण मान्छेहरू, यिनका बुवाले मदन भण्डारीदेखि बिपीलाई पागल भनेछन्, यिनका हजुरबा जिजुबाहरूले चाहिँ लक्ष्मीप्रसाद देवकोटालाई होइन
हो
अब कार्यक्रमको सिलसिलामा छौँ, समय अलिकति कम छ, म थोरै दिदीसँग कुराकानी गर्न चाहन्छु।
त्यतिखेर पागल भनेका रहेछन् क्या।
देवी दिदी, हजुरलाई चाहिँ पुण्य गौतम कस्तो लाग्छ सर भन्नुपर्दा?
हजुर, मैले दाइलाई त पर्सनल्ली त भेटेको छैन, चिनजान खासै छैन। दाइको त्यही भिडियोहरू अनि दाइले गरेका कहीँ कतै भाषणहरू होइन तिनीहरू हेर्ने हो। अब कसरी भनौँ त दाइलाई, मैले त बयान गर्न आउँदैन आउँदैन त। एकदम दाइलाई एकदमै सम्मान गर्छु मैले होइन।
हजुर धन्यवाद।
मैले
चित्त नबुझ्ने कुरा केही छन् उहाँप्रति अलिकति यो चाहिँ नगर्दै भए हुन्थ्यो?
होइन, मलाई त कसैको पनि कहिले पनि कसैप्रति चित्त नबुझ्ने भन्ने कुरै हुँदैन।
विशेष त अब यहाँ कुराकानीकै क्रममा अब यो गीतको कार्यक्रममा आएको छौँ, यो विशेष यो नाम नलिँदा मलाई मैले अन्याय गरेँ जस्तो लाग्छ।
हजुर हजुर,
विशेष यो गीतको विषयमा अलिकति थोरै बोलिदिनुहोस्, थोरै यसमा पनि जोडिदिउँ अलिकति,
गीत त यो हाम्रो
गीतको विषयमा अब बोलिन्छ
साँच्चै भन्ने हो भने
थोरै थोरै चाहिँ जोडिदिउँ कि भने थोरै
ल ल ल ल।
अहिले बोलिन्छ नि।
अन्तिममा म एउटा कुरा उहाँलाई सपोर्ट गर्दै भन्छु। मलाई यस्तो लाग्छ कि कतिपय प्रोग्रामहरू यस्ता खल्लीबल्ली हुन्छन् जहाँ पुग्दा शौचालयमा झुक्किएर पुगिएछ, भोजनालयमा हिँडेको शौचालयमा पुगिएछ जस्तो लाग्छ। यस्तो ठाउँमा आइपुग्दा चाहिँ साँच्चै भोजनालय मात्रै होइन मन्दिरमा आइएछ भन्ने अनुभूति हुन्छ।
Thank you. समयको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र विशेष गरी कार्यक्रमलाई अर्को कार्यक्रम छ, औपचारिकता दिनुपर्छ। धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अन्त्यमा केही भन्न चाहनुहुन्छ दर्शकलाई दिदी?
अन्तिममा हामी सबैले धन्यवाद दियौँ। Thank you.
कहानी सुरु गरौँ मैले कहाँबाट, कहानी सुरु गरौँ मैले कहाँबाट, बारीलाई भन्न पनि लाजै छ। जिन्दगीमा मेरो घट्यो एउटा घटना, बारीलाई चोट अझै ताजै छ। नाके नाके हाँसो।
एकदम वाह
Wow, mind excellent.
धन्यवाद।
एलिनाको आँखाभरि आँसु देख्दैछु पक्कै पनि।
होइन
ए होला।
दिदी सिरियसली सोधेँ मैले एउटा प्रश्न, यो गीत
हजुर,
खुसीको आँसु
रेकर्डिङ हुँदै गर्दा आँखाभरि आँसु आयो कि आएन?
आयो भन्नुपर्छ, आयो भनेर भन्नुपर्छ होइन।
रुनुभयो, मजाले रुनुभयो, पक्कै पनि रुनुभयो।
पुरै धरहर त रोइन, अलिअलि आँखा मन रसाइहाल्छ नि।
जे होस् भावुक भयो।
मैले पनि यो भिडियो हेरिसकेपछि एकदम मन कटक्क भएको थियो।
गाउँदै जाँदा डुबिन्छ गीतमा, अनि कहीँ कहीँ भएका घटनाहरू सम्झिन्छ होइन।
हो।
कुनै चाहिँ गाउन सक्नुहुन्छ यस्तो गीतहरू?
होइन। अब म त नाच्न नजान्नेको लागि आँगन टेढो हुन्छ भन्छन्, गाउन नजान्नेको लागि यो फिल्ड एकदम मोनोटोनस हो। म सुन्छु, म एउटा असल श्रोता हुने कोसिस गर्छु र त्यसमा सफल भएँ भने आफूलाई धन्यवाद दिन्छु।
पक्कै पनि। अब यो गायक गायिकाको भिडमा आइसकेपछि धेरै कुरा गरे भन्दा पनि गीत गाएकै रुचाउनुहुन्छ धेरै दर्शकहरूले। त्यस कारणले अब पछिल्लो समय सर्वाधिक धेरै चर्चामा यहाँहरू सबैजना हुनुहुन्छ। विशेष त यो कुलमान घिसिङको प्रसङ्ग बारम्बार जोड्न मन लाग्छ मलाई, किनभने अहिले हामी उज्यालोमा बस्न लागेका छौँ। उहाँ लाठी खानेमा पर्नुभयो होइन, अत्यन्तै धेरै चाहिँ स्वर आवाज चर्को बुलन्द गर्नुभएको थियो उहाँले। उहाँको लागि एउटा गीत र कुलमान घिसिङको लागि पनि एउटा त्यस्तो केही गीतको त्यो समाज बनाइदिनुहोस् न मलाई।
भर्खरै बनाउने
हजुरको त के टेन्सनै भएन नि,
दाइको बनाउने, उहाँको बनाउने कि
कुलमान घिसिङ।
उहाँको पनि, उहाँलाई पनि जोडिदिनुहोस्, कुलमान सरलाई पनि दुईवटा तिनवटा जाओस् न गीतै सुन्नु।
अब भर्खरै बनाउनु भन्दा त कहाँ आउँछ त नि, भर्खरै भर्खरै त बनाउन आउँदैन नि,
त्यो भयो भने थप सौभाग्य प्राप्त हुन्छ।
डोरी साँचो र
बनाउनु त एरिना।
पुण्यजी पनि मक्क पर्नुहुन्छ।
होइन।
सबैजना मिलेर बनाउनु हुन्छ एउटा सल्लाह गरेर कटिङ गरेर।
देवीजीले गाएको गीत सुन्न के भन्नुहुन्छ होला उहाँले मलाई भनेर त आतुर
कुन गीत बनाउने?
एउटा भाका चाहियो नि फेरि होइन, दोहोरी बनाउने कुन भाकामा बनाउने?
भइसक्नु।
हजुरको आफ्नै कुनै चलेको एउटा भाकामा बनाइदिनुहोस् न।
दाइको चाहिँ
एलिनाले पनि गर्दा हुन्छ।
के भाकामा गाइदिने र?
सबैजना लास्टमा।
अब यति बेला मलाई दिमागै चलेको छैन।
हजुरलाई एकदमै मजा लाग्ने दोहोरी गाउन अत्यन्तै मनपर्ने जुन स्वर छ त्यही गीतमा त्यही लयमा हजुरले गाउनुभयो भने चाहिँ केही समस्या छैन।
फेन चलेछ, दिमाग चले छैन, गाह्रो छ।
र दर्शकको मनोरञ्जनका लागि र देशको लागि अनि कुलमान घिसिङको समर्थनका लागि पक्कै पनि यहाँको यो आवाजले पक्कै पनि महत्त्वपूर्ण भूमिका खेल्नेछ।
भन्छु है, पुण्य दाइलाई दाइबाट सुरु गर्छु है।
ओके, कान हेर्नु क्या ठाडो भएको छ उहाँको।
कान मेरा सधैँ ठाडा हुन्छ।
हे त्यो लौरी खानालाई के भन्छ, त्यो सुम्लो भन्छ होइन, सुम्ला खाँदै होइन।
कटोरी
हे सुम्लो खाँदै गरियो हाय हाय, गरियो हाय हाय, कुलमान घिसिङ चाहियो नि होइन त दाइ डाली नुग्यो चरीले टेकेर, टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर, गरियो हाय हाय, गरियो हाय हाय, कुलमान घिसिङ चाहियो छ होइन त दाइ डाली नुग्यो चरीले टेकेर, टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर, टाढाको बाटो
नुग्यो चरीले एलिना दिदीलाई पनि गाउन पठाउनु न, उहाँको गीत पनि धेरै सुन्नु।
मायालाई देखेर।
म गाउँदिनँ नि।
अब पुनः
जवाफ त पाउनै पर्छ। जिन्दाबाद र मुर्दाबाद त धेरै सुने। अब यही लयमा यहाँले देवी दिदीको यो सुमधुर स्वरलाई जवाब फर्काउन त बाध्यता करै लगाइसकेको छ।
जवाफ
दर्शकहरूले पनि पुण्यजीको दोहोरी कस्तो हुन्छ भनेर मजाले चाहिँ हेरिरहनु भएको छ, यसलाई स्किप गर्नु लाग्छ।
महान सङ्गीतज्ञ तानसेनले सङ्गीत दिँदा झरी पर्थ्यो, पानी पर्थ्यो। मैले गाइदिएँ भने फेरि यहाँ आदि तुफान आउला, सुनामी आउला, खतरा आउला, त्यसको अभियोग मलाई लाग्ला।
तुफान पनि छ, आँधी पनि छ।
त्यस कारणले गर्दाखेरि उहाँलाई धन्यवाद भन्दै, मुरी मुरी धन्यवाद भन्दै
एउटा अर्को पनि त्यसो भए अर्को एउटा पनि
हाम्रो पुण्य गौतम सरको तर्फबाट मैले एउटा टुक्रा गाइदिन्छु।
यतापट्टि बसेर गाइदिनुहोस्, यतापट्टि आएर
ल हेर्नुहोस्, जब जब पुण्य गौतमलाई सङ्कट पर्छ तब तब मैदानमा योद्धाहरू कसरी आउनुहुन्छ हेर्नुहोस्।
यहीँ बसेर
यतापट्टि र उतापट्टि छुट्याउनु हो नि, हो त्यो पत्रकारले छुट्याउने कुरा हो।
हजुर,
हाम्रो मन कहिले पनि छुट्टिन्न, उहाँ पल्लो छेउमा हुनुहुन्छ, हाम्रो मन उही छ। त्यसले गर्दा
पक्कै पनि।
खोलाका दुई किनार होइन है।
ल सुरु गरौँ, सुरु गरौँ दाइ।
कडा आयो।
हे त्यसैले त उज्यालो रात छ, उज्यालो रात छ, हे पुण्य दाईको के गीत गाएको थियो कि कुन भाका
डाली नुग्यो,
शरीले टेकेर टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर, उज्यालो रात छ, उज्यालो रात छ, पुण्य दाईको कुलमानलाई साथ छ, डाली नुग्यो चरीले टेकेर, टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर, टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर। भयो।
अब फेरि जवाफ त फर्काउनै पर्छ दिदीले, कमसेकम एक दुईवटा टुक्का त जानै पर्छ।
अरे अरे अब प्रतियोगिता गराउनु साथीहरू।
उहाँलाई धेरै धेरै धन्यवाद दिँदै मैले आफैले आफैलाई बधाई दिएँ।
हो।
ठिक छ, अब फेरि अब
दिदी तयारी गर्दै हुनुहुन्छ आदरणीय दिदी देवी दिदी, उहाँको स्वरमा एउटा मात्रै गीत राख्यो भने पक्कै दर्शकले मलाई गाली गर्नुहुन्छ, तिनवटा त हेर्नै पर्छ मलाई पुगेन भन्नुहुन्छ, पछि भोलिबाट समय दिनुहुन्न कि भन्ने डर पनि लाग्छ।
ओके।
त्यस कारण आजै म यो इच्छा दर्शकको अनि हामी सबैको इच्छा पुरा गराउँछु।
हे सबको मनमा यो कुरा लाओस्, यो कुरा लाओस्, ए कुलमान सँगै उज्यालो नजाओस्, डाली
त्यसैले त नेपालको शान भो, नेपालको शान भो, हामी सबको त्यही एउटा कुलमान हो। टाढा नुङ्ग्यो
टाढाको बाटोमा धाउँदै आएको मायालाई देखेर, टाढाको बाटोमा धाउँदै आएको मायालाई देखेर। एउटा म भन्छु है, त्यो धागा चाहिँ सक्दिनँ है।
ओके,
ल ल ल ल।
ए भन्या जस्ता नेता कहाँ पाइया छ, नेता कहाँ पाइया छ, कुलमान पुण्य जस्तो नै चाहिया छ।
टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर, टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर।
अब
अब समाप्त।
पक्कै पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र विशेष गरी पुण्य दाईकोबाट एउटा गीतको आश गरेका थियौँ। गौरव दाईले एकदम मिठो स्वरले साथ दिनुभयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
यसपटक पानी जिम्लियो, गीतहरू यति राम्रा राम्रा सुनियो कि उम्लिँदा उम्लिँदा पानी जिम्लियो। त्यसैले अर्कोचोटि फेरि म गाउनेछु।
दोहोरी गाउनुहुन्छ पक्का?
दोहोरी त सक्दिनँ है, नसक्ने कुरो अहिले भाका राखेर पछि मलाई फ्लप हुनु छैन।
हजुरले दोहोरी गाउन सक्नुहुन्न, देवी दिदीले ऱ्याप गाउन मन गर्नुहुन्न, त्यस्तो छ। पक्कै पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। विशेष गरी देशको योद्धा कुलमान घिसिङको लागि यहाँले दिनुभएको यो आवाज पनि सशक्त बन्न सक्छ, किनभने दबाब हुनसक्छ। पक्कै पनि कुलमान घिसिङ जस्ता सपुतहरूको खाँचो अझै पनि हाम्रो देशलाई छ। र कहिलेकाहीँ आजभोलि बत्ती जान थालेपछि देवी दिदी धेरै सम्झिनुहुन्छ है।
सम्झिन्छ नि भाइ, अब डर लाग्ने क्या है, अब लोड सेडिङ हुने चाहिँ के अवस्था जस्तो लाग्ने क्या है।
अहिले त बत्ती गयो भन्दैनन् हाम्रोतिर त, कुलमान गयो भन्छ। कुलमान घिसिङ गएपछि त्यसरी चाहिँ व्यङ्ग्यात्मक ढङ्गले केही भन्न चाहनुहुन्छ कुलमान घिसिङलाई अन्त्यमा?
हामी सबैको माग छ होइन, फेरि के भन्छ अरे
फेरि
त्यही
फेरि पुनर्नियुक्ति
उहाँकै
पुनर्नियुक्ति भनेर सबैजनाको माग छ। अब उहाँको विचार के छ, उहाँ कता जानुभएको छ के छ हामीलाई त थाहा छैन, तर हामीले सिधा रूपमा हेर्दाखेरि हामी सबै जनताको माग छ। उहाँ अब यदि हामीले भनेर हुन्छ भने र उहाँले चाहनुहुन्छ भने सरकारले चाहिँ अब उहाँलाई नै नियुक्ति गरोस्, हाम्रो त्यही माग
उहाँलाई नै नियुक्ति भयो।
पक्कै पनि पुनः चाहिँ के भन्न चाहनुहुन्छ
होइन त दाइ?
एकदम एकदम फर्स्टै कुरा यही हो, कुलमान मेनिया भएको छ।
अन्त्यमा? पक्कै पनि।
त्यसैले मुकेश काफ्ले फोबिया र कुलमान मेनिया भएको यो मौसममा मैले यहाँभन्दा बढी बात बहादुरी नगर्ला।